गुड इभिनिङ साथीहरू, म चाहिँ अब सिस्नो पकाउनुपट्टि लागिरहेको छु। सिस्नो धोएर पनि अघि तड्का राखेको थिएँ। अनि साथीहरू, यो सिस्नोसँग चाहिँ म ढेँडो माम बनाएर खानेछु। अनि यहाँ चाहिँ हाम्रो बोरङ्गे दाल पाक्दैछ है साथीहरू, हो। सिस्नो पकाएर खाने, सब्जी पाक्दैछ कोपी भुटे। अनि यसको अचार बनाउँछु, यो होइन अचार होइन, यसमा चाहिँ यो सिस्नोमै हाल्नेछु। अनि यसको अचार पनि बनाउँछु साथीहरू। सिस्नो लगाउँदै थालेँ। अनि सिस्नो लगाएर चाहिँ योसँग चाहिँ खाना खान्छ साथीहरू। खाना पनि भर्खर सिटी लाग्यो, पाक्यो बोरङ्गे दाल। यो चाहिँ पातले सिस्नो होइन साथीहरू, घरि ए के पो घरियो, घरियो भन्छ। यो चाहिँ काल्लातिर पाउँछ, बारीको काल्लातिर। 8 पनि बजेको, 7 बजेको हौ, ए 8 पो बजेको रहेछ। साथीहरू, म चाहिँ सुजी आँटाको
अघि बात मारेँ कि हाम्रो कालिम्पोङको बिबी थापा क्या हौ।
मजाले ओढार्नुपर्छ नि त यो, त्यसले गर्दा साथीहरू। अब ढेँडोमा ए सिस्नोको दाल पनि रेडी भयो है साथीहरू।
दिँदैछ, दिदीमा दिँदैछ हो। मैले सुषमालाई फोन गरेँ कि त्यहाँ पुगेर मलाई फोन गर्नु, त्यहाँ मात्रै म भनिदिन्छु भइहाल्छ पनि।
मेरो ढेँडो माम पनि रेडी। अरू चाहिँ खाने अर्कै खाना, म चाहिँ ढेँडो माम खाने साथीहरू। म चाहिँ साथीहरू अब सुरु गरेको सिस्नोको दाल। यो चाहिँ सुजी आँटाको ढेँडो माम, अनि यो चाहिँ लसुनको पत्ता अचार साथीहरू खाएँ। यो प्लेट चाहिँ टक्क टुङ्नु बस्छ हौ सधैँ। सुजी आँटाको फर्स्ट टाइम खाएको साथीहरू, मिठो हुँदो रहेछ तर। तपाईँ पनि ट्राई गर्नु। नरम एकदम। फर्स्ट टाइम टेस्ट गरेको मैले। आँटा पनि लाउनु पर्थ्यो अर्को आँटा चाहिँ, तर लगाएन साथीहरू। काट निम्बु पनि काट।
तर बाबु भएछ नि।
ढेँडो माम खाने साथीहरू म मात्रै आज कि।